अगाडि एउटा यथार्थ खुलस्त गर्नै पर्छ। ए नेकपा माओवादीले प्रस्ताव गरेर उहाँहरूले नै भङ्ग गरेको संविधान सभापछि संसद पनि नरहेको अवस्थामा नेपालको अन्तरिम संविधान आधार समाप्त भएर झुन्डिएको त्रिशङ्कु बनेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा गैर राजनैतिक सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने प्रस्ताव आयो र हामीले समर्थन गर्यौँ। तपाईँहरूलाई थाहा छ कि हामी सबैले सहमति गरेकै थिएनौँ, सुनेकै थिएनौँ। ए नेकपा माओवादीको हेटौँडा महाधिवेशनमा उहाँहरूले घोषणा गर्नुभयो, हामीले मान्यौँ, किनकि अब यो सही बाटोमा जान्छ। निर्वाचन कुन गते गर्ने उहाँहरूले प्रस्ताव गर्नुभयो, हामीले मान्यौँ। उच्चस्तरीय राजनीति समिति बनाएर चल्नुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो, हामीले मान्यौँ। निर्वाचन सम्पन्न गर्नको निम्ति सबै लाग्यौँ र त्यो पनि उहाँहरूले प्रस्ताव गर्नु हामी मान्यौँ। जब निर्वाचन सम्पन्न भयो, ए नेकपा माओवादीका अध्यक्षले यस्तो किसिमको निर्वाचन नेपालको पहिलो धाँधली रहित स्वतन्त्र यस्तो निष्पक्ष तरिकाले भएको निर्वाचन जहाँ यति धेरै जनताले आफूलाई संलग्न गराएका छन्, 80% सम्म जनता चाहिँ सामेल भएका छन्, यस्तो कहिले कहिले पनि नभएको निर्वाचन भनेर सुरुवात गरेका राजनीतिक पार्टीहरूको हैसियत भने उहाँले मान्न नहुने, यस्तो पनि कहीँ हुन सक्छ? अल्पमतको शासन, अल्पमतले नै यति ठुलो चाहिँ पार्टीलाई, यति धेरै जनतालाई सार्वभौम अधिकार सम्पन्न भएको संसदलाई, संविधान सभालाई यसरी अवरुद्ध गराउने र आफ्नो किसिमले चलाउन कोसिस गर्न हुन्छ र? त्यहाँ प्रक्रिया छन्, नियमहरू छन्, नियम प्रक्रिया मान्न नपर्ने, हामी मान्दैनौँ भनेर भनेपछि भइहाल्ने। जबकि राजनीतिक समिति त्यो संविधान सभाभन्दा बाहिरको हो र राजनीतिक समिति र संविधान सभाभित्र हस्तक्षेप गर्ने छैन भन्ने हाम्रो समझदारी हो। कुनै किसिमको चाहिँ क्रियाकलाप राजनीतिक समिति हामीले बनाउने राजनीतिक समितिभित्रबाट संविधान निर्माण गर्ने प्रक्रियामा कुनै किसिमको हस्तक्षेप गर्न पाइने छैन, गरिने छैन भनेर भन्ने छ। तर त्यही राजनीतिक समितिको सरकार के आशामा छ भने अब संसद खुल्ने 22 गते हो, त्यस बेलासम्म हाम्रा बीचमा सहमति हुनेछ र अब संविधान सभा व्यवस्थापिका संसदभन्दा बाहिरको विषयले जबरजस्ती व्यवस्थापिका संसदमा प्रवेश पाउने छैन र संसद अवरुद्ध हुने छैन। एउटा समझदारी हामीले विकास गर्नेछौँ भन्ने हामीलाई लागेको छ। हाम्रो देशलाई संविधान चाहिएको छ, संविधान नभई भएको छैन। त्यस भएर संविधान बनाउने शर्तमा हामी कतिसम्म तल झर्न पर्ने झरिराखेका छौँ, तर हामी आफै समाप्त हुने गरी अब तल झर्न सक्दैनौँ र हामीले संविधान दिनु छ, त्यो पनि माघ 8 गते भित्र संविधान दिनु छ। संविधान दिन्छौँ र नेपाली जनताले संविधान पाउँछन्। संविधान पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न, अवरुद्ध गर्न सक्दैन। संसारमा कसैले सकेका छैनन्। हामीले।